गोर्खा आमा समूह एम्पायर हल अल्डरसटको टोलीले 22 जुलाई बुधबार ब्राइटन बीचको भ्रमण गरेको छ। अल्डरसट र फार्नबोरोबाट दुईवटा बसमा गएको 106 जनाको टोलीले दिनभर भरपूर रमाइलो गरेको थियो। भ्रमण टोलीको संयोजन समूहका अध्यक्ष धनमाया गुरुङ र महासचिव मधु गुरुङले गरेका थिए। भ्रमणका क्रममा आफ्नै घरमा पकाएर ल्याइएको परिकार खाएका थिए। समुद्रमा खेल्ने, कोही बजार घुम्ने, एक आपसमा भलाकुसारी गर्दै अतीतको कुरा साटासाट गर्ने मात्र नभई नाचगान समेत गरेका थिए। सो क्रममा सबैजना रमाएका थिए। अन्त्यमा अध्यक्ष धनमाया गुरुङले उपस्थित सबैलाई धन्यवाद दिएपछि टोली फर्किएको थियो। आमा समूहको स्थापना सन् 2017मा भएको थियो। समूहले वर्षमा एकपटक नयाँ नयाँ स्थानको भ्रमण गर्ने गर्छ। त्यसका साथै नयाँ वर्ष, लोसार, तीज जस्ता नेपाली मौलिक पर्वहरू मनाउने गरेको छ। यसका साथै हरेक मंगलबार एम्पायर हलमा भेटघाट, नाचगान तथा खानपिन हुने गरेको छ। तिहारमा देउसी भैलो खेलेर संकलन भएको र अन्य विभिन्न शुभ अवसरमा जम्मा भएको पैसाले यस्ता कार्यक्रमहरू गर्ने गरेका छन्।
ल, आज त हाम्रो बाबु गोर्खा मिडिया मिलन तमुलाई धन्यवाद फर्स्टमा, होइन? त्यहाँदेखि सबै आमाहरूलाई बिहानको मर्निङ, गुड मर्निङ, नमस्कार है। आज हामी सबै गुरुङहरू चाइनिज र गोरो भएर आएको छु बाबु। अहिले त मिलन बाबुले एकदमै राम्रोसँग फोटो खिचेर यो उसमा युट्युबमा राखेर यो आमाहरूलाई अर्को सालको लागि नि सम्झना आओस् है बाबु। ल, धन्यवाद भन्न चाहन्छु।
नमस्ते, नमस्ते। नमस्ते, नमस्ते। नमस्ते।
नमस्कार। गोर्खा आमा सङ्घलाई नमस्कार सम्पूर्ण।
भाइलाई नमस्ते।
नमस्ते,
दुईटा गर्नु त, दुईटा।
ख्याल गरेर भरे आउने फर्किने बेलामा मेरो छेउमा यो छ, साथी त आएन है भनेर आएन, छुट्यो भने चाहिँ तपाईँहरूले खबर गरिदिनु होला है।
हजुर।
घुम्नु आउनु पाएँ।
अब खाइ खाइ हुन्छ फेरि, नहिँडेर किन हो?
आज त जम्मै चाहियो। कहाँ जाने? झोला लिएर जाने हो?
गोर्खा आमा समूह ब्राइटन बिचमा आएर यहाँ समुद्रमा उहाँहरू अहिले भर्खरै आइपुग्नु भएको छ।
आजको दिन एकदमै रमाइलो छ। मेरो बाबुले धन्यवाद फर्स्टमा होइन।
के अरे एम्पायर हल आमा समूह चाहिँ ब्राइटन समुद्रमा घुम्न आएको, अनि सबैजनालाई के अरे एकदम रमाइलो भएछ, इन्जोय भएछ। अनि त्यही त नि, अनि हामी आज चाहिँ समुद्र आएको एकदमै खुसी लागेछ, एकदम एक्साइटेड छ। अनि मिलनलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
फेरि आगो साल पनि यसरी आउनु पाओस्।
हो त नि।
मिलन बाबुले लिएर आउनुपर्छ है बाबु, आगोलाई पनि।
अहिले समुद्रमा चाहिँ हाम्रो
अब खाजा खान जाने है।
आज एम्पायर हल आमा समूह ब्राइटन बिचमा हरेक साल एकपटक भिजिट गर्नुहुन्छ उहाँले।
त्यहीँ खिच्ने।
आज समुद्रमा हाम्रो एम्पायर हल आमा समूह चाहिँ
उहाँ राखेको यो बाबुले त्यहाँ खिच्न दिन्थ्यो नि। म त वहीँ झ्याउरो स्याउरो छोडेर आएको। कस्तो
दिदी, आजको भ्रमण कस्तो भइरहेको छ अनि के के हुन्छ आज भनिदिनुहोस् न।
सर्वप्रथम त हाम्रो गोर्खा मिडिया भाइ मिलन तमुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी चाहिँ आज जुलाईको 22 तारिक हामी यहाँ ब्राइटन बिचमा हामी आमा समूहहरू चाहिँ वर्षमा एकचोटि हामी यसरी घुमघाम गर्ने, हामीले चाहिँ त्यसरी नै एउटा घुमघाम गरेर आमाहरूलाई चाहिँ मनोरञ्जन गराउने भनेर हामी यसरी ठाउँ ठाउँमा घुम्छौँ र आज हामी यो ब्राइटन बिचमा आएको छौँ र आशा छ सबै आमाहरू पनि खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ। र आज हामी चाहिँ त्यही हो, अब हामी वर्षमा एकचोटि यसरी घुम्दाखेरि अब आमाहरूलाई चाहिँ अब कतिको चाहिँ अहिले त सबैको छोराछोरीहरू आइसक्नु भएको छ। कति पहिला त अब यसरी सबै आमाहरू एक्लै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि साह्रै यहाँ आमाहरूलाई चाहिँ बेसरी आमाहरूलाई चाहिँ एकदमै यो के भन्छ यो टेन्सन भएर होला, बेसरी रुने अनि यस्तो यस्तो हुनुहुन्थ्यो आमाहरू चाहिँ। अनि हामीले चाहिँ त्यसैको सिलसिलामा हामीले यहाँ एम्पायर हलमा मङ्गलबारको दिनमा एक दिन नाच्ने गरेका छौँ र यसमा धेरै आमाहरूको मन पनि भुलेको छ। अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ, छोराछोरी पनि आइसक्नु भयो। त्यही नै हो भाइ, अरू त अब के भन्नु र खै।
धन्यवाद, thank you so much.
धन्यवाद छ है।
यहाँ हुनुहुन्छ हाम्रो एम्पायर गोर्खा आमा समूहको अध्यक्ष धनमाया गुरुङ हुनुहुन्छ। दिदी, यो आजको भ्रमणको बारेमा केही कुरा भनिदिनुहोस् न।
हुन्छ।
हाम्रो गोर्खा आमा सङ्घ धेरै वर्ष यो 2017मा जमेको बाबु है, जमेको। अहिले 10 वर्ष 9 वर्ष पुगेर 10 वर्षमा लाग्यो। हामीले एक वर्ष मात्रै पोहोरको सालमा मात्रै आइन न, आठौँ वर्ष हामी घुम्न आउँथ्यौँ, कोही बेला यता कोही बेला उता बिचमा होइन, त्यसरी घुम्न आउने। अनि सबै आमाहरू मिलेर खानेकुरो पनि आफू आफै लिएर राम्रोसँग अर्कोले केही ल्याउने, अर्कोले एकदमै मिठो तरिकाको खाना खान पाउने, एकदमै मनोरञ्जन गर्ने, त्यस्तो भएर एकदम खुसी छ। धन्यवाद बाबु। एउटा त सबभन्दा फर्स्टमा त गोर्खा मिडिया हाम्रो मिलन बाबुलाई चाहिँ तमुलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो गोर्खा आमा चाहिँ वर्षै पछि यसरी ल्याउनुपर्छ। हामी पनि जहिलेसम्म सक्छ वर्षमा एक फेर चाहिँ हामी घुम्ने आउनेछ, यसरी आउनेछ, यसरी मान्नेछ। त्यही भएर अब दिन प्रतिदिन बुढो हुँदै गयो, यी हात खुट्टा जम्मै पसरिसक्यो। अब के गर्ने बाबु, एकदमै खुसी आनन्द, सबै दिदीबहिनीहरू सबै राम्रो छ, मेलमिलाप मिलनसार हुनुहुन्छ। गोर्खा आमा सङ्घको आमाहरू जस्तो मिलनसार कोही पनि छैन जस्तो लाग्छ। 77 जिल्लाको आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै मिलनसार र नपाउँदो छ। त्यही भएर बाबु वर्षै पछि यसरी आउनु पाओस्। तपाईँहरूले हाम्रो मद्दत गर्नुभएको खण्डमा एकदमै धन्यवाद। यसरी फोटोमा यसरी तपाईँहरूको अगाडि माइकमा बोल्न पाउँदा असाध्यै खुसी लाग्यो। यो नेपालको कुना काप्चामा बसेर आएको मान्छेहरू यो युकेमा आएर यस्तो खुसी मनाएर बस्न हिँड्न पाउँदा एकदमै भाग्यमानी ठानेछु बाबु, धन्यवाद।
तपाईँहरू हरेक मङ्गलबार चाहिँ के गर्नुहुन्छ?
हरेक मङ्गलबार चाहिँ हामीले एम्पायर हल, आलसको एम्पायर हलमा चाहिँ के अरे हप्तामा एक फेर चाहिँ हाम्रो मनोरञ्जन, नाच्ने, गीत गाउने, गफ गर्ने, त्यस्तो मनोरञ्जन गर्छु बाबु। त्यही हो।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा तपाईँलाई धेरै धेरै धन्यवाद। सबै दिदीबहिनीहरू आगो पनि यसरी आउनु पाओस्, यसरी घुम्न पाओस्, यसरी खुसी मनाउनु पाओस्। हाम्रो पछाडिको बाजेहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ सधैँ जिन्दगीभरि एकदमै जय जय चिरञ्जीवी आयोस्, हामीलाई डोराउने बाउहरू यिनीहरू हुन्। एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो बाजेहरूलाई नि। ल सबै दिदीबहिनीहरूलाई धन्यवाद। यसरी आगो पनि यसरी आउनु पाओस्। मेरो मिलन बाबु के अरे मिलन बाबुले चाहिँ जहिले पनि हामीलाई नभुल्नुहोस् है बाबु। ल धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो आमाहरूको आशीर्वादले सदा सदा सुखी रहोस् बाबु तपाईँलाई नि है।
आज ब्राइटन बिच घुम्न आएको छौँ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
यसरी आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ? यसरी आमा टोली आएर यसरी बिचमा आएर खाँदाखेरि कस्तो लागिरहेछ?
एकदम रमाइलो नि। घरमा एक्लै खाएको, यहाँ साथीसँग आमाहरूसँग बसेर खाँदा खुसी लाग्छ। एकदम भाइलाई धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेछ आज?
आज मलाई एकदम रमाइलो रमाइलो फिल भइराखेको छ। हामी आमा समूहले यहाँ घुम्न आयौँ, आमा समूहबाट सबै आएको छौँ। अनि यो फर्स्ट हो यहाँ आएको म।
ए, तपाईँको पहिलोपटक हो?
हजुर, मेरो पहिलो पटक हो यो।
हरेक साल आउँछ नि आमा टोली होइन? यो आइराख्नु,
आमा टोली आउनुहुन्छ, तर पोहोर साल म आइनँ, यो साल चाहिँ यही हो फर्स्ट चोटि हो म आएको। एकदम रमाइलो फिल भइरहेछ, रमाइलो छ, रमाइलो ठाउँ रहेछ। सधैँदेखि आएको थिइनँ, यसैपालि हो आएको।
वर्षमा एकचोटि यसरी आउटिङ हुने राम्रै हुन्छ होइन?
हजुर, राम्रै हुन्छ। पोहोर म कसरी छुटेँ, पोहोर छुटेँ म आइनँ, अहिले चाहिँ आउनु पाइयो, रमाइलो छ। गोर्खा मिडियालाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुर, धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ आजको भिजिट?
नमस्ते। सर्वप्रथम त गोर्खा मिडिया मिलन भाइलाई, अनि त्यसपछि गोर्खा आमा समूह चाहिँ आज ब्राइटन समुद्र घुम्न आएको छ। अनि यो घुम्न आउने प्रोग्राम मिलाउने अध्यक्ष धनकुमारी दिदीलाई मुरी मुरी धन्यवाद। एकदमै उहाँले दुःख गर्नुभएको छ। एकदम यो मिलाउनको लागि झन्डै एक महिना लाग्यो, किनभने नामहरू उस गर्ने, मिलाउने, बसको बन्दोबस्त, अनि नम्बरहरू उस गर्ने, को जाने को नजाने भनेर उस गर्दा गर्दा आज बल्ल हाम्रो के अरे कार्यक्रम सफल भयो। अनि समुद्रमा यसरी आएर दिदीबहिनी दाजुभाइ सबै मिलेर बसेर खाना पाउँदाखेरि वनभोज खाए जस्तो फिलिङ भयो। अनि आज साउन महिना पनि हो, अनि साउनको खिर पनि चाख्यो, अनि एकदमै रमाइलो भयो, अनि एकदम इन्जोय भएछ। अनि गोर्खा मिडियालाई मुरी मुरी धन्यवाद, एकदमै रमाइलो भएछ। हुन्छ, धन्यवाद।
दिदी, तपाईँलाई कस्तो लागिरहेछ आज?
हजुर धन्यवाद। हजुरले यसो हामीलाई यसो फोटो खिचेर हिँड्नुभयो। हामी आयौँ गोर्खा समाजबाट, हामी आमा टोली आयौँ। हामी आएर यसो समुद्र आएर बसेर एकदम घाम तापेर खानपिन थरी थरीपरीको खाना खानु पायौँ। एकदम राम्रो भयो, धन्यवाद, एकदम राम्रो छ। सदा सदा दिन हामी सुख शान्त सुखी रहौँ, कहिले दुःख नपरोस्, रोग नलागोस्, शोक नलागोस्, हामी यसै बाँचेर जुनी जुनी बाँच्नु पाऊँ। धन्यवाद।
दिदी, तपाईँलाई कस्तो लागिरहेको छ आजको भिजिट?
सबैलाई नमस्ते। खुसी नै लागिरहेको छ। फर्स्टचोटि हो यो ब्राइटन समुद्रमा हेर्न आएको चाहिँ, एम्पायर हलको आमा समूहबाट आएको। खुसी लागेको छ, एकदम साह्रै खुसी लागेको छ। अब सालैपछि यसरी आउनु पाऊँ भन्ने इच्छा छ मलाई चाहिँ। सबै अब गोर्खा मिडिया हेर्ने है, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, खुसी मानेर। Thank you.
तपाईँलाई आज यो ब्राइटन बिच घुम्न आउनुभएको छ तपाईँहरू, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ। सबै आमा दिदी बहिनीहरू होइन, सबै यो समुद्रको छेउमा मनोहर दृष्टिमा कति रमाइलो भइरहेछ, इन्जोय भएछ। कसैले पुलाउ ल्याउनु भएछ, कसैले मासु, कसैले अचार, कसैले सेलरोटी ल्याउनु भएछ। सबैले ल्याएर हामी सबैजना दिदी बहिनी मिलेर खाछौँ, रमाइलो भएछ। अति सुन्दर देखिएछ यो ठाउँ पनि। गोर्खा मिडियालाई हाम्रो आमा समूह एम्पायर आमा समूहबाट धन्यवाद छ। तपाईँहरू सबैजना हाम्रो आमा समूहबाट धन्यवाद।
आज तपाईँहरू यहाँ ब्राइटन बिचमा आउनुभएछ, तपाईँहरूलाई कस्तो लागिरहेछ?
बेसरी रमाइलो भएछ, बेसरी खुसी भएछ बाबु।
रमाइलो भएछ बाबु, हामीलाई त बेसरी खुसी छ, रमाइलो छ।
बेसरी रमाइलो खुसी भएछ बाबु। एक बेला त झन् रमाइलो भन्यो।
आज दिन पनि राम्रो भएको छ,
दिन राम्रो भएछ, दिन राम्रो भएछ भयो।
अनि तपाईँहरू खुसी हुनुहुन्छ यसरी घुम्न आउँदाखेरि?
बेसरी खुसी छ हामी त बाबु,
हजुर
रमाइलो छ, बेसरी खुसी छ।
रमाइलो छ, खुसी छ। गोर्खा आमा समूहलाई धेरै धेरै धन्यवाद। बाबुले फोटो खिचिदिनुमा धेरै धेरै धन्यवाद।
मिलन बाबुलाई पनि धेरै धेरै धन्यवाद, बाबुलाई पनि, मिलनलाई धेरै धेरै धन्यवाद।
मिलनलाई।
यो ठाउँमा हामी दुई पोहोर होइन परार पनि आएको थियौँ, अल्डरसट आमा टोलीले ल्याएर। अनि यो साल पनि आयो। त्यतिखेर अलिक जाडो अलिक अप्ठ्यारो थियो, यसपालि चाहिँ एकदम घाम पनि छैन, पानी पनि छैन, हावा पनि छैन, एकदम राम्रो छ अहिले मौसम। अनि तपाईँलाई पनि धन्यवाद। अब यसरी आमा टोली पछि पछि आएर तपाईँले यसरी प्रचार गरिदिनुहुन्छ, धन्यवाद छ। अनि आमा टोली कोही छैन, एकदमै मिलनसार आमाहरू छ। खानेकुरा ओहो यहाँ चाख्दा चाख्दै अगायो, कोही पिरो कोही तिरो कोही कस्तो ओहो। आमा टोलीलाई धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो आमा टोलीको अध्यक्ष धनकुमारी बहिनी उता हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै तर्फबाट भनौँ, यो अवसर मिलाएको उहाँले हो।
यो अवसर मिलाएकोमा होइन।
त्यसले गर्दाखेरि मौसमले पनि एकदम साथ दियो, राम्रो छ। अनि तपाईँलाई पनि धन्यवाद है।
यहाँ हुनुहुन्छ हाम्रो एम्पायर हल आमा समूहका सदस्य जगत कुमारी गुरुङ। तपाईँलाई कस्तो लागेको छ आमा?
अहिले एकदमै रमाइलो भयो है। हाम्रो सबै दिदीबहिनीहरू सबै हामी दुईवटा बसमा घुम्न आएको। अहिले सबैले यहाँ कति भोजन लिएर जम्मैले बाँडेर खाँदाखेरि हामीलाई एकदमै एकदमै रमाइलो लागिरहेको छ। दिन पनि एकदम राम्रो भएको छ है, मौसमले पनि साथ दियो, त्यही खुसी लाग्यो।
यसरी घुम्दाखेरि तपाईँको वर्षमा एकचोटि दुईचोटि घुम्न पायो भने कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम रमाइलो लाग्छ नि।
घर बसिराख्नुभन्दा यसरी घुम्दा राम्रो हुन्छ होइन?
यसरी सबै हाम्रो दिदीबहिनीहरू सबै भेट हुन्छ है, एकदमै रमाइलो।
तपाईँलाई कस्तो लागिरहेछ?
बेसरी रमाइलो लाग्छ। साथी दिदीबहिनी सबै भेटेर अनि एकदमै रमाइलो भएको छ। अनि तपाईँ पनि अनि दिदीहरू सबैजनालाई दाई अनि सबैलाई धन्यवाद। अनि रमाइलो भएको छ।
तपाईँलाई कस्तो लागिरहेछ आजको भिजिट?
एकदमै राम्रो दाई। पहिला नम्बर तपाईँलाई एकदम धन्यवाद, हाम्रो क्यामेराम्यान भइदिनु भएकोमा, अनि हाम्रो आमा गोर्खासम्म आदर्श मम्मीलाई धन्यवाद। अनि सबैलाई, हामी सबै जतिजना आउनु भएको छ, हामी सबैको जय जय होस्। सबैजनालाई भगवान्ले रक्षा गरेर सबैजना एकदमै रमाइलो खुसी भएको छौँ, हामी एकदम ह्याप्पी छौँ है सबैजना। सबैजनालाई सबभन्दा मिलन समुदायलाई धन्यवाद।
दिदी, आजको भ्रमण तपाईँलाई कस्तो लागिरहेछ? बोल्नुहोस्।
एकदम रमाइलो लागेछ।
बहिनी, तपाईँलाई आजको भ्रमण कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेछ दाइ। अनि धन्यवाद तपाईँलाई, तपाईँले पनि हामीले साथ दिनुभयो। हाम्रो गोर्खा आमा समूह एम्पायर हलको आमाहरूले आज ब्राइटनमा भिजिट ल्याउनु भएको आमाहरूलाई नि धेरै धेरै धन्यवाद। हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। एकदम रमाइलो भइरहेछ दाइ, वेदरले पनि एकदम साथ दिएको छ। धन्यवाद हजुरलाई।
कस्तो लागिरहेछ तपाईँलाई?
धेरै रमाइलो भएको छ। यहाँ घुम्न आएको हाम्रो एम्पायर आमा टोली अनि सबै घुम्न आउँदा धेरै धेरै रमाइलो छ। वर्ष दिनमा हामी यसरी नै आउँछ अनि यसरी रमाइलो आउँछ। हाम्रो गोर्खा मिडिया मिलन गुरुङले यसरी फोटो खिचे धेरै खुसी लागेको छ। सबैले हेर्नु होला है हाम्रो फोटो।
तपाईँलाई कस्तो लागिरहेछ आजको भ्रमण?
मलाई एकदम रमाइलो लाग्यो। अब हामी आमा समूहहरू घुम्न आएको एम्पायरबाट, के अरे एकदम रमाइलो लागिरह। गोर्खा मिडियालाई पनि एकदम धन्यवाद, राम्रो होस्, फलपाप होस् ल।
दिदी, आजको भ्रमण कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो राम्रो लागिराखेको छ है। यसरी सबै आमा समूह भएर घुम्न आउँदा धेरै रमाइलो लागेको छ। सबैजनाले आफ्नो आफ्नो प्रकारको खानाहरू ल्याएर सबैजना मिलेर यहाँ बाँडेर खाइराखेको छौँ र एकदम रमाइलो लागिराखेको छ बाबु।
Thank you very much दिदी, thank you,
हजुर, हस्।
thank you, thank you, धन्यवाद।
गोर्खा मिडियालाई एकदम मुरी मुरी धन्यवाद छ, आज हाम्रो साथ दिनुभयो, धन्यवाद छ है भाइ।
Thank you so much. हस्, धन्यवाद, धन्यवाद। ल, thank you, thank you.
Bye bye.